म चट्टै यो लगाउँछु हैन, अनि त्यसपछि सुरु गर्छु। म आज सेलरोटी बनाउँदैछु। त्यसको लागि मैले एउटा भाँडो लिएको छु। 1 किलो चामलको पिठो, लगभग 2 कप जति मिल्क पाउडर, दुध पाउडर। दुध पाउडर नभए दुध नै युज गर्दा नि हुन्छ, 1 लिटर जति। त्यसपछि सुजी पनि मसँग लगभग 2 कप जति छ, 2 कप जति चिनी र 1 कप जति घिउ अनि पानी। यति भएपछि हामी सेलरोटी बनाउन सक्छौँ। यसलाई अब म एउटा भाँडोमा राखेर मिक्स गर्छु। अब म एक किलो पिठो, चामलको पिठोलाई ठुलो भाँडोमा राख्छु। त्यसपछि यो सुजी लास्टमा राख्छु मैले, दुध पनि राख्छु, पाउडर, चिनी पनि राख्छु। त्यसपछि यसलाई एकचोटि मिक्स गर्छु। त्यसपछि मैले राख्छु लगभग ठुलो चमचको 3 चमच, लगभग 1.5 कप जति घिउ राख्छु। त्यसपछि मैले यसलाई राम्रोसँग मिक्स गर्छु। यो मैले राम्रोसँग मिक्स गरिसकेको छु। अब मैले यसलाई सुजी पनि हालिदिन्छु। त्यसपछि यसलाई पनि मिक्स गर्छु। अब मैले यसलाई यस्तो गर्छु र मसँग यहाँ 1 लिटर जति पानी छ, यो मैले यहाँ खन्याउँछु। त्यसपछि यसलाई फेरि राम्ररी घोल्छु। अब मैले यसलाई राम्रोसँग मिक्स गरिसकेको छु पानीमा। अब हाम्रो यो सेलरोटीको मिक्सचर तयार भइसक्यो। एकछिनको लागि यसलाई यसरी ढाकेर राखिदिने, अनि त्यसपछि केही समयपछि लगभग 15-20 मिनटपछि फेरि सुरु गर्छु मैले। अब मैले यो कराईलाई यहाँ बसालेँ, अनि त्यसपछि आगो अन गरेँ। त्यसपछि मैले लगभग आधा कराई जति तेल यहाँ हाल्छु। यसरी। अब मसँग नेपालमा भए त पाला युज गर्नुहुन्थ्यो, यहाँ पाला छैन, यो घन्टी हो होइन। यो घन्टीलाई म यहाँ राखिदिन्छु बिचमा। त्यसपछि एउटा यो रोटी निकाल्नको लागि पनि यसको व्यवस्था गरेको छु। मैले एउटा यो जिपर ब्याग ल्याएको छु। यसलाई मैले यहाँबाट काटेर यो भाग यति जति काट्छु, काटेर छेद बनाएर युज गर्दा सजिलो हुन्छ रोटी पकाउनलाई। अब यसमा मैले सानो ड्रप टेस्ट गर्छु। तेल तातेको नि, तेल हाम्रो लगभग तयार भइसकेको छ। अब मैले यसलाई यो जिपर ब्यागमा भर्छु। ठिकै, यसरी समाउने होइन। त्यसपछि सरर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 र एकतिर त नागको थुतुनो जस्तै भएछ। फेरि अझै केही समयको लागि यता यसरी पकाउँछु। त्यसपछि यो पाकेर ब्राउन भइसकेपछि फेरि मैले यसलाई प्लेटमा निकाल्छु। यो रोटी ब्राउन भइसकेको छ, मैले यसलाई निकाल्छु अब। त्यसपछि फेरि मैले यहाँ निकालिसकेको छु, फेरि मैले अब यता अर्को छोडिदिन्छु। अभी आएगी जग्गा पे। यसलाई म यसरी चलाउँछु अलिअलि, तलको छोडिदिन्छु। यसले तल छोड्दै हल्का उत्रेपछि फेरि मैले यसलाई फेरि पल्टाएर अर्कोतिर पकाउँछु। पानी नगिरे। यो तयार भयो मेरो सेलरोटी। 2 चमच र आधा राख्छु। त्यसपछि यो रोटीलाई हल्का ब्राउन भइसकेपछि यसलाई म फर्काउँछु। फर्काएर यसलाई पाक्न दिन्छु। लगभग तयार हुन थाल्यो।
राख्छु। मेरो रोटीहरू लगभग लगभग तयार भइसकेको छ। कोही कोही त नाक झैँ पनि छन्। यो मेरो अन्तिम रोटी हो। एक्स्ट्रा झऱ्यो कि एक्स्ट्रा। लास्टको मोटो रोटी बनाएको छु, किङ अफ the रोटी हो कि। ल, मेरो रोटी तयार भयो। मेरो रोटी अब बिल्कुल तयार भइसकेको छ, सबै पाकिसक्यो। 1 किलो पिठाको रोटी यति भयो। मेरो पहिलो प्रयास हो, हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
पनीर।